नमस्कार साथीहरू, आज फेरि म भर्जिनिया अमेरिकाबाट प्रसन्न भट्टराई। साथीहरू, आज मैले चाहिँ मेरो विषय भनेको चाहिँ एउटा शब्द झोले। त्यो झोले भन्ने शब्दको परिभाषा राम्रोसँगले हामीहरूले बुझ्नु जरुरी छ। त्यो झोले भनेको के हो? मलाई सोध्नुहुन्छ भने मैले झोले दुई किसिमको देख्छु। एउटा झोला जुन झोलामा हत्या, हिंसा, बलात्कार, ठगी, बेइमानी, हैन, देश लुट्ने विभिन्न प्रपञ्चहरू, अन्याय, त्यस्ता कुराहरू हुन्छन्। त्यो झोला बोक्ने को हुन् तपाईँ हामीलाई राम्ररी थाहा छ। त्यो झोलाका मालिकहरू भनेका विभिन्न राजनीतिक दलहरूका विभिन्न नेताहरू, जुन जहाँ तहीँ तपाईँ हामीले देखी भोगी आएका छौँ। त्यो झोला हैन, त्यो झोलाको झोले बन्न त कसैले पनि रुचाउँदैन, पक्कै पनि हामी त त्यो रुचाउने भन्ने कुरै आएन। र अर्को झोला छ, त्यो झोलामा हर्क साम्पाङजीको छाप छ के, हैन, त्यो झोलामा हर्क साम्पाङजीको छाप छ। र चाहिँ त्यो झोलामा के पाइन्छ भनेर भन्दाखेरि देशभक्ति, इमान्दारिता, कर्तव्यनिष्ठता, एउटा चाहिँ न्याय दिने, राम्रो न्याय दिन सकौँ भन्ने भावना, बिहानैदेखि बेलुकासम्म नै काम नै मात्रै गरिराखौँ, रात पनि कहिले पनि नपरोस् भन्ने किसिमको त्यो स्तरको काम गर्न चाहने भावना, त्यो पनि आम मानिसको लागि, जनताको लागि, आफ्नो लागि होइन। एउटा यस्तो झोला जसमा चाहिँ केही न केही दिउँ भने जहिले पनि चाहना छ, हैन। एउटा यस्तो झोला जुन झोलाको मालिक हर्क साम्पाङ, उहाँले डेङ्गु नियन्त्रण कसरी गर्नुपर्छ, डेङ्गु कसरी लाग्छ, त्यसबाट कसरी बच्न सकिन्छ भन्ने कुरा नेपालको इतिहासमा जुन किसिमले त्यसको शिक्षा फैलाउनु भएको छ, जुन किसिमको उहाँले चेतना दिइरहनु भएको छ, गाउँ गाउँमा गएर, त्यो ठाउँ ठाउँमा गएर, त्यस्तो किसिमको नेपालको इतिहासमा आजसम्म कसैले पनि गरेको छ जस्तो मलाई लाग्दैन। एउटा यस्तो झोला जुन झोलामा नेपालको राष्ट्रिय पोसाक एउटा मौलिकता बचाउनुपर्छ भन्ने हुटहुटी छ, त्यसमा लागि परेको छ, हैन। अब जति पनि हाम्रो मौलिक पहिचान छ, त्यो मौलिकता नगुमाउँ भन्ने भित्री भावना छ र त्यो प्रवर्धन गर्नको लागि लागि पर्ने व्यक्ति, हैन, ले बोकेको छ त्यो झोला, हैन। त्यो झोलावाला व्यक्ति को हो भने चाहिँ हर्क साम्पाङजी, हैन। उहाँले बोकेको झोलामा के छ भने बाँदरहरूले पनि खान पाउनु पर्यो, घाँस बास पाउनु पर्यो, जसको लागि तत्काल अहिले उनीहरूले पाइरहेका छैनन् र चाहिँ सहर सहर घर घर पसिरहेका छन्। ती जङ्गलका जनावरलाई जङ्गलमै राख्नुपर्छ भन्ने मूल भावना लिएर व्यापक रूपमा बोट बिरुवा उहाँहरूले अहिले रोप्ने कार्यक्रम गर्नुभयो। त्यसको संरक्षण, सम्भार गर्नुभएको छ, जसले गर्दाखेरि 70% भन्दा बेसी त्यो बोट बिरुवाहरू हुर्किएका छन्, बढेका छन्, त्यसमा फल पनि लाग्न थालेको छ। त्यस्तो भावना राख्ने व्यक्तिको झोला है। एउटा यस्तो झोला जुन झोलाधारी व्यक्ति हर्क साम्पाङजीले के चाहनुहुन्छ भने धरानी जनताले जुन पानीको हाहाकार छ त्यसबाट मुक्ति चाँडै पाउनु पर्यो, त्यसको लागि के कति गर्न सकिन्छ हर सम्भव उहाँले चाहिँ प्रयत्न गर्नुभयो, समय त्यसमा दिनुभयो। प्रत्येक उपलब्ध खोलाबाट पानी ल्याउनु भयो, कोकाबाट पानी ल्याउनु भयो, अर्को पाइप पनि जोड्दै हुन्छ। अब त्यो दुइटै पाइपले जोड्ने अभियान पनि सुरु गर्नुभएको छ, होइन। त्यस्तो भावना जुन झोलामा छ त्यो झोलाको झोलाधारी हर्क साम्पाङजी हगि। अनि त्यो झोलाको झोलाधारी हर्क साम्पाङजी जसले चाहिँ के गर्छ भने सफाइ हुनु पर्यो, सरसफाइ हुनु पर्यो। सफाइ भन्ने कुरा आफ्नो घरभित्र मात्रै होइन, घर बाहिर पनि हुनुपर्छ, पुरा गाउँ समाज नै हुनुपर्छ भन्ने कुरा एउटा भावना लिएर अगाडि बढ्नु भएको छ। मानिसहरूलाई निरन्तर त्यसको बारेमा चेतना दिइरहनु भएको छ। त्यस्तो चेतना छर्न चाहने व्यक्तिको झोला होइन, त्यो झोलामा त्यस्ता किसिमको चाहना छन्। हर्कजीको त्यो झोलामा त्यस्तो किसिमको भावना भरिएको छ, होइन। एउटा यस्तो झोला जुन झोलामा देशभक्ति एकदम नै छताछुल्ल भएर भरिएको छ। त्यो झोलाको झोलाधारी हर्क साम्पाङजी, होइन? एउटा यस्तो झोला जसमा कर्तव्यनिष्ठता, इमान्दारिता, भ्रष्टाचारलाई एकदमै देख्न नसक्ने, व्यथिति सहनै नसक्ने, कसैले चाहिँ हेप्न खोज्दाखेरि त्यो हेपाई सहनै नसक्ने, त्यो जोसुकै होस्, जतिसुकै ठुलो सङ्ख्यामा आओस् त्यो शक्ति, होइन, त्यसको विरुद्धमा लड्न सक्ने लड्नलाई क्षमता राख्ने व्यक्ति, लड्नुपर्छ भन्ने भावना राख्ने व्यक्ति, लड्न तम्सिने व्यक्ति, लड्ने पनि व्यक्ति, होइन? त्यो झोला त्यस्ता ती सबै भावना, चाहना, इमान्दारिता, सत्यता, कर्तव्यनिष्ठता, त्यस्ता त्यस्ता कुराहरूले भरिएको झोला छ। त्यो झोलाको झोलाधारी हर्क साम्पाङजी, त्यसमा हर्क साम्पाङजीको छाप छ, होइन? त्यस्तो झोलाको झोले बन्नको लागि योग्यता चाहिन्छ है। यत्तिकै त्यस्तो त्यो स्तरको झोला बोक्नको लागि जसले पायो त्यसले त्यो बोक्न सक्दैन। त्यसको लागि योग्यता चाहिन्छ। आफूमा ठुलो खुबी हुनुपर्छ, योग्यता चाहिन्छ, होइन? त्यो गर्न सक्ने हैसियत पनि हुनुपर्छ, त्यो झोला बोक्न सक्ने हैसियत हुनुपर्छ। तपाईँ हामीमा त्यो स्तरको झोला बोक्न सक्ने हैसियत छ त? त्यो झोला जसमा इमान्दारिता लबालब छ, होइन, न्याय लबालब छ, होइन, समानताको व्यवहार गर्ने भावना लबालब छ, एउटा ऊर्जाले भरिएको छ त्यो झोला लबालब, बिहानदेखि बेलुकासम्म काम गर्ने, 28-28 महिना भइसक्यो, एक दिन पनि छुट्टी नलिकन बिहानदेखि बेलुकासम्म जनताको पक्षमा लड्ने, काम गर्ने भावनाले ओतप्रोत भएको चाहिँ झोला छ। एउटा यस्तो झोला जहाँ चाहिँ देशभक्तिभन्दा अरू केही पनि पाइँदैन। एउटा यस्तो झोला जसमा चाहिँ इमान्दारिता छ, एउटा यस्तो झोला जसमा चाहिँ भ्रष्टाचार भन्ने कुरा पटक्कै छैन, एउटा यस्तो झोला जसमा चाहिँ प्रष्टता एकदम लबालब भरिएको छ। त्यो झोलामा झुटो हामीले देख्न सक्दैनौँ। त्यस्तो झोला बोक्ने सक्ने क्षमता तपाईँ हामीमा छ र? त्यति योग्य हामीले भएको छौँ? त्यो स्तरको हामी भएको छौँ? त्यसको लागि त योग्यता नै चाहिँ पहिला चाहिन्छ कि। र त्यस्तो झोलाको झोले बन्न पाउनु त ठुलो गर्वको कुरा हो, ठुलो गर्वको कुरा हो, होइन? मैले भने दुई किसिमको झोला छ। एउटा झोला छ जसमा हर्क छाप छ, जुन झोलाको झोलाधारी मालिक हर्क साम्पाङजी, होइन? त्यो झोलामा के के पाइन्छ तपाईँलाई मैले भर्खरै भने, होइन? अनि अर्को झोला, जुन झोला विभिन्न राजनीतिक दलका विभिन्न ठुला बडा नेताहरूको छ, जसमा चाहिँ भ्रष्टाचार, ठगी कसरी गर्ने, विमान काण्ड कसरी गर्ने, त्यो चाहिँ के अरे बालुवाटार काण्ड कसरी गर्ने, ललिता निवास काण्ड कसरी गर्ने, सुन काण्ड कसरी गर्ने, कसरी जनतालाई चाहिँ के अरे हेप्ने, सूचना नदिने, उनीहरूलाई चाहिँ तलको तलै पार राख्ने, होइन, अन्त चाहिँ जनताको काम बेलैमा नगर्ने, त्यस्ता कुराहरूले भरिएको झोला छ। कोसँग? राजनीतिक पार्टीहरूसँग र उनीहरूका विभिन्न ठुला बडा नेताहरूको एउटा झोला त्यो छ। त्यो झोलाको झोला को चाहिँ बन्न चाहन्छ र? कोही पनि चाहँदैन, होइन? यदि कसैले भन्छन् भने सिधै सिधै त्यसमा हामी चाहिँ नकार्ने हो, रिसाउने हो, त्यसको चाहिँ प्रतिवाद गर्ने हो। तर हर्कजीको झोले यदि कसैले भन्छ भने त्यो त गर्वको कुरा हो, हेर्नुहोस्, एकदम नै गर्वको कुरा हो। एक त तपाईँ हामीले के सोच्नुपर्छ भने हामीले त्यो योग्यता छ त, त्यो झोले बन्न सक्ने योग्यता? हर्कजी जस्तो व्यक्तिको झोला, जसमा मैले के कति गुणहरू तपाईँलाई भने, के कति विशेषता छ त्यो झोलामा भने, होइन, त्यो सब विशेषताले भरिएको त्यस्तो गह्रौँ झोला बोक्न सक्ने क्षमता हामीमा छ, त्यति योग्यता हामीमा छ, हामी त्यो पात्र हौँ त? मलाई लाग्दैन। दुई चारजना केही व्यक्ति बाहेक अरू धेरैमा त्यो छ जस्तो मलाई लाग्दैन, होइन? मैमा पनि त्यो स्तरको छ जस्तो लाग्दैन। अलिअलि सायद मैले गर्न सक्छु होला, होइन? छैन, त्यो स्तरको त्यस्तो राम्रो, त्यस्तो दह्रो झोला हो कि। तपाईँ एकछिन सोच्नुहोस् न, यदि बुद्धको हामीले कुराकानी गर्ने हो भने बुद्धको जुन झोला छ त्यो झोलामा उहाँको के हुन्थ्यो, होइन? शान्ति, सहिष्णुता, राम्रो होस् भन्ने एउटा भावना, अहिंसा, ती सबै कुराले लबालब भरिएको चाहिँ झोला हुन्थ्यो नि त बुद्धको, होइन? त्यो झोलाको झोले हुन को चाहिँ चाहँदैन थियो होला त्यो बेला? सबै नै चाहन्थ्यो, होइन? तर के सबै त्यो झोले बन्न सके त बुद्धको? सकेनन्। केही व्यक्ति मात्रै सके। आनन्द भन्नेले सक्नुभयो, त्यस्तै अरू अरू केही 5-7 जना भिक्षुहरू चाहिँ बुद्धको सक्कली झोले बन्न सक्नुभयो। एउटा यस्तो झोले हैन, त्यो झोला बोक्न पाउँदा, झोला बोक्नुको मतलब अहिंसा, शान्ति, सत्यता, इमान्दारिता, देशभक्ति, एउटा शान्तिको भावना, शान्त मन होइन, त्यस्तो भने जस्तै हर्कजीको झोलामा पनि देशभक्ति, इमान्दारिता, माटोप्रतिको माया होइन, 6 दिन पेटको लागि, एक दिन देशको लागि। उहाँको नाराहरू सुन्नुहोस् न, विभिन्न किसिमका नाराहरू होइन, रगत होइन पसिनाले बनाऊ यो देश होइन, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको लास, अरूको आस, बन्दिनँ म जिउँदो लास। त्यस्ता त्यस्ता उच्च उच्च भावनाले भरिएको त्यो झोला, त्यो झोला यति गह्रौँ छ, तपाईँ हाम्रो हैसियतले त्यो झोलाको झोले बन्न सक्ने तपाईँ हाम्रो हैसियत छ जस्तो मलाई लाग्दैन। भए पनि अलिअलि थोरै बोको, यसो अलिअलि दुई चारजना मिलेर यसो अलिअलि बोक्न सकिन्छ कि, बोके यस्तो गर्न सकिन्छ कि भन्ने मात्रै हुन्छ, पुरापुरी बोक्न सकिँदैन। त्यो झोला त्यस्तो है, त्यो झोलाको सक्कली झोले बन्नुको लागि हर्क साम्पाङ नै हुनुपर्छ होइन। त्यो झोला उठाउन सक्ने क्षमता हर्क साम्पाङजीमा मात्रै तत्काल म देख्छु, अरू कसैमा देख्दिनँ। त्यो झोला त्यस्तो राम्रो झोला हो, त्यस्तो दह्रो झोला हो, त्यति गह्रौँ झोला हो, त्यसमा त्यति राम्रा राम्रा कुरा भरिएका छन्। त्यो जसले पायो त्यो झोला उठाउन, त्यो बोक्न सक्दैन, हर्कजीले मात्रै सक्नुहुन्छ। तपाईँ हामीले त कोसिस गर्ने हो, कोसिस गर्ने हो, सकियो भने सकियो, सकिएन भने पनि एउटा कोसिस गरेँ, एउटा प्रयत्न गरेँ भन्ने मात्रै हो। तसर्थ यदि कसैले तपाईँ हामीलाई हर्कजीको झोले भन्छ भने त छाती त एकदम ठुलो हुनुपर्छ कि, एकदम चौडा हुनुपर्छ। वाह, म त्यस लायकको त होइन र पनि यसले मलाई भनिदियो, त्यो दृष्टिकोणले हेर्दछ, धन्यवाद छ तँलाई भनेर त्यो जसले पनि भन्छ त्यो व्यक्तिलाई हामीले धन्यवाद दिनुपर्छ। धन्यवाद तैँले मलाई हर्कजीको झोले भनिस् भनेर त्यो व्यक्तिलाई हामीले बरु धन्यवाद चाहिँ दिनुपर्छ कि ममा त्यो खुबी छैन र पनि तैँले भनिदिस्, धन्यवाद साथी भनेर त्यसलाई धन्यवाद दिएको चाहिँ राम्रो। हर्कजीको झोलाको झोले बन्न पाउनु भनेको भयङ्कर ठुलो गर्वको कुरा हो। भाग्य लिएर आउनुपर्छ त्यसको लागि। जसले पायो त्यो झोला बोक्न सक्दैन, सक्दैन होइन, हर्कजी मात्रले बोक्न सक्नुहुन्छ त्यो होइन। र अरू केही व्यक्तिहरूले अलिअलि अलिअलि प्रयत्न गर्न सक्नुहुन्छ, अलिकति माथि उचालेको हो कि जस्तो चाहिँ देखिन्छ कतिपय अरू साथीहरूमा होइन। त्यो झोलाको त्यस्तो पो त, हामीले कुरा बुझ्नु पर्यो। झोले भन्ने शब्दको नि पहिला राम्रो चाहिँ हामीले त्यसको अर्थ बुझ्न सक्नु पर्यो कि होइन। झोले त झोला त अनेक किसिमको हुन्छ नि, तपाईँलाई थाहा छ नि त होइन र। झोला भनेको झोला हो, तर त्यो झोलाभित्र के छ, के छ कि त्यो झोलाभित्र? सामान्य भाषामा नै यदि बुझ्ने हो भने त भन्नुहोस् न, एउटा झोला छ, त्यो झोलामा कसैले चामल बोकेको होला, कसैले गहुँ बोकेको होला, कसैले सागसब्जी बोकेको होला, कसैले फलाम बोकेको होला र कसैले काँडा बोकेको होला क्या, काँडा, कसैले हतियार बोकेको होला, कसैले बम बोकेको होला। झोला त झोला हो होइन। त्यसै कारणले हर्कजीको झोले भनेर तपाईँलाई कसैले भन्छ भने त त्यो त गर्वको कुरा हो यार। म त भन्छु मलाई भन्नुहोस्, म त भन्छु मलाई एकदमै स्पष्टसँगले भन्नुहोस्। मेरो त नाक त यत्रो हुन्छ फुलेर, छाती यत्रो हुन्छ, वाह, म आफूलाई त्यो योग्य सम्झिरहेको छुइनँ, त्यो बन्ने प्रयास गर्दैछु, हर्कजीको झोले बन्ने म प्रयास गर्दैछु, भइसकेको छुइनँ र पनि कसैले मलाई देख्दैछ भने त त्यो त एकदमै भयङ्कर राम्रो कुरा हो। त्यो त उनीहरूले हामीलाई एक किसिमको पुरस्कार दिए जस्तो हो कि, पुरस्कार दिए जस्तो, आशीर्वाद दिए जस्तो हो। म त धन्यवाद दिन चाहन्छु। तपाईँलाई कस्तो लाग्छ? मैले त मेरो यही भावना मलाई व्यक्त गर्न मन लागेको थियो, मैले यो भावना व्यक्त गरेँ। झोलालाई राम्ररी बुझ्नु पर्यो हामीले। झोला हरेक किसिमको हुन्छ, त्यो झोलाभित्र के हालिएको हुन्छ त्यो राम्ररी बुझ्नु पर्यो। कुनै झोला खाली हुन्छ, तपाईँ खाली झोलाको झोले बन्न चाहनुहुन्छ? कुनै झोलामा बम आदि बोकेको हुन्छ, विष बोकेको हुनसक्छ, हतियार बोकेको हुनसक्छ, काँडै काँडाले भरिएको हुनसक्छ, त्यो झोलाको झोले बन्न चाहनुहुन्छ? कुनै झोलामा भ्रष्टाचार होला, बलात्कारका योजनाहरू होलान्, हत्याका योजनाहरू होलान्, देश कसरी ठग्ने भन्ने योजनाले भरपुर भएको चाहिँ त्यो अब के अरे भरिएका होलान् त्यो झोलामा होइन। कसरी ठग्न सकिन्छ, कसैलाई अर्का तल पार्न सकिन्छ भन्ने विभिन्न किसिमको चाहिँ त्यो योजनाहरू भएका होलान्।
यस्ता भावनाले भरिएको झोला होला कुनै, त्यो झोलाको झोले तपाईँ बन्न चाहनुहुन्छ? पक्कै पनि चाहनुहुन्छ, चाहनुहुन्न, माफ गर्नुहोला, चाहनुहुन्न, हामी कोही पनि चाहन्नौँ होइन। तर हर्कजीको झोला फरक हो, हर्कजीको झोला फरक हो। त्यो झोलाको झोले त म त छाती ठोकेर बन्न चाहन्छु कि छाती ठोकेर बन्नै पर्छ। तपाईँ हामीले हर्कजीको झोले बन्नै पर्छ, अनि मात्रै राम्रो हुन्छ, अनि मात्रै देश विकास हुन्छ, नभए हुँदैन। फरक छ, फरक छ। हर्कजीको झोलामा के छ त्यो हामीले बुझ्नु पर्यो। हर्कजीको झोलामा के छ तपाईँ हामीले बुझ्नु पर्यो। अनि त्यो झोलामा के छ तपाईँलाई मैले भनिहालेँ। त्यो झोलाको झोले बन्न पाउनु तपाईँ हाम्रो लागि चाहिँ गर्वको कुरा हो। म त त्यही नै भन्न चाहन्छु। यो मेरो व्यक्तिगत भावना हो, मेरो व्यक्तिगत कुरा हो। तपाईँले मेरो कुरामा सहमत हुनुपर्छ भन्ने कुनै जरुरी छैन। मैले आफ्नो भावना आज राखेँ र म त एकदम खुलेआम भन्छु, मलाई कसैले पनि यहाँ भन्यो भने, कसैले पनि कुनै पनि ठाउँमा, चाहे सामाजिक सञ्जालमा होस्, चाहे व्यक्तिगत रूपमा भेट्दाखेरि होस् अथवा कहीँ पनि कसैले पनि यो व्यक्ति चाहिँ हर्क साम्पाङको झोले हो भनेर मलाई कसैले औँला ठडायो भने म त त्यसको त चुम्मा खाइदिन्छु कि म त्यसको हातमा, त्यसको औँलामा चुम्मा खाइदिन्छु। वाह, क्या सही चिनिस यार तैँले, क्या सही चिनिस। म त प्रयास गर्दैछु झोले बन्नुको लागि, तर तैँले अहिलेदेखि नै भन्दिस्, वाह राम्रो, तैँले अबदेखि मलाई झोले नै भन्नु, हर्कजीको झोले भन्नु भनेर म त उसलाई त धन्यवाद दिन्छु कि। म चाहिँ यो झोलाको कुरालाई त्यसरी लिन्छु, आफ्नो भावना व्यक्त गरेँ, तपाईँहरूलाई कस्तो लाग्छ हगि, यो मेरो नितान्त व्यक्तिगत कुरा, मलाई राख्न मन लागेको थियो र आज मैले राखेँ। हवस् त, धन्यवाद। ल।